सरकार र यातायात व्यवसायीबीचको द्वन्द्वका कारण दशैंको अग्रिम टिकट बुकिङ अन्यलमा, रोक्का बैंक खाता खोल्न प्रमुख शर्त। प्रधानन्यायाधीशमा सिफारिस ओमप्रकाश मिश्रसँग संसदीय सुनुवाई समितिमा छलफल जारी। असोज 2 को समय सीमा नजिकिँदै गर्दा विषयगत समितिहरु सक्रिय। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै विपक्षी दलद्वारा भारत बन्दको आहवान। र भारत र अफगानिस्तान समेत सहभागी एक दिवसीय सीरीज खेल्न नेपाली अन्डर 19 टोली लखनउ प्रस्तान। पहिलो खेलमा बुधबार भारतीय टीमसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी लक्ष्मी र म प्रकाश। समाचार अब विस्तारमा।
सरकार र यातायात व्यवसाय बीचको द्वन्द्वका कारण दशैंका लागि अग्रिम टिकट बुकिङ अन्यलमा परेको छ। हरेक वर्ष दशैं र तिहार मनाउन भन्दै काठमाडौँ उपत्यकाबाट करिब 25 लाख सर्वसाधारण बाहिरिने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। अघिल्ला वर्षमा समेत टिकट बुकिङ खुलाउन विभिन्न शर्त राख्ने गरेका व्यवसायीले यसपटक पनि यातायात समितिका बन्द बैंक खाता खोल्न पहिलो शर्त बनाएका छन्। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्दै सरकारले यातायात समितिलाई कम्पनीमा दर्ता हुन निर्देशनसहित उनीहरूको बैंक खाता रोक्का गरेको थियो। सरकार र व्यवसाय बीच पटक पटक छलफल भए पनि निष्कर्ष भने निस्कन सकेको छैन। माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै बैंक खाता खोल्ने र भाडा वृद्धि गर्ने शर्त पूरा नभएसम्म टिकट बुकिङ नखोल्ने संकेत गरेका हुन्। यातायात व्यवसायी संघका अध्यक्ष योगेन्द्र कर्मचारीले उल्टै प्रश्न गर्नुभयो, हाम्रा 245 समितिका सम्पूर्ण बैंक खाता बन्द छन्। टिकट त खुलाउने तर आर्थिक कारोबार कसरी गर्ने? दशौं हजार कर्मचारीलाई तलब निकासा कसरी गर्ने? सरकारले यसबारे सोच्नु पर्दैन। दशैं आउने लाग्दा पनि कर्मचारीलाई तलब खुवाउन नसकिएको, कार्यालयको भाडा तिर्न नसकेको, घाइतेको उपचार र मृतकको क्षतिपूर्ति दिन नसकिएको भन्दै खाता खोल्न माग गरेको कर्मचारीको भनाइ छ। व्यवसायीहरू नयाँ बैंक खाता खोल्नेतर्फ पनि सकारात्मक देखिएका छैनन्। सरकारले भने यातायात व्यवसायीले औपचारिक रूपमा कुनै माग नगरेको बताएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक लावर्डे ढकालले व्यवसायीले आधिकारिक रूपमा विभाग समक्ष शर्त नराखे पनि अनौपचारिक रूपमा बैंक खाता खोल्न र भाडा वृद्धि गर्न माग गर्दै आएको जानकारी दिनुभयो। बैंक खाता खोल्ने नखोल्ने बारे यातायात मन्त्रालयबाट कुनै निर्णय नभएको र त्यस्तो संकेत समेत नदेखिएको बताउँदै ढकालले यसबारे आधिकारिक पत्र प्राप्त भएपछि आगामी निर्णय लिने उल्लेख गर्नुभयो।
संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशका लागि प्रस्तावित ओमप्रकाश मिश्रसँग छलफल गरिरहेको छ। सिंहदरबारमा जारी बैठकमा समिति सदस्यहरूले मिश्रसँग सवाल जवाफ गरिरहेका छन्। मिश्र विरुद्ध चारवटा उजुरी परेका छन्। न्याय सम्पादनमा केन्द्रित ती उजुरीबारे समितिले हिजै उजुरीकर्तासँग छलफल गरेको थियो। मिश्रको नाम समितिबाट अनुमोदन भए परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषदको गत भदौ 7 गते बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा प्रस्ताव गरेको थियो। वरिष्ठतम न्यायाधीश दीपकराज जोशीको नाम सुनवाई समितिले अस्वीकृत गरेपछि परिषदले अर्का न्यायाधीश मिश्रलाई अघि सारेको हो। यसैबीच प्रतिनिधि सभाको राज्य व्यवस्था, शिक्षा तथा स्वास्थ्य समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, राष्ट्रिय सभाको विधायन व्यवस्थापन समिति तथा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको छुट्टा छुट्टै बैठक आज बस्दैछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बैंकहरूकै आधार दरमा भूकम्प पीडितलाई 3 लाख रुपैयाँ सहुलियत ऋण दिने व्यवस्था गर्न लागि बताउनु भएको छ। पीडितको घर निर्माणका लागि 3 लाख अनुदान र जीविकोपार्जनका लागि थप 3 लाख रुपैयाँ सहुलियत ऋण दिने भनिए पनि ऋण दिन आनाकानी गरेका बैंकलाई सरकारले जमानी बसिदिने र 5% ब्याज समेत तिरिदिने गरी कार्ययोजना ल्याउन लागि गेवालीको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दा गेवालीले बैंकहरूबाट चलन चल्तीकै दरमा पीडितहरूलाई सहुलियत ऋण दिलाइदिने आश्वासन दिनुभयो। ऋण कार्यान्वयनका लागि अर्थ मन्त्रालय र बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिसँग कुरा भइसकेको र मन्त्री परिषदबाट स्वीकृत हुन बाँकी रहेको गेवालीले बताउनुभयो। यस्तै अनुदान किस्ता पाउन नसकेका भूकम्प पीडितले प्राधिकरणको केन्द्रीय न्यायाधिकरण इकाइमा उजुरी दिन सक्ने गेवालीको भनाइ छ। चालु आर्थिक वर्षमा सबै भूकम्प पीडितलाई छानी छानामुनि ल्याउने गरी कार्ययोजना अघि बढिसकेको कार्यकारी प्रमुख गेवालीले बताउनुभयो। प्राधिकरण गठन लगत्तै तयार पारिएको पुनर्निर्माण तथा पुनर्स्थापना योजनाको पनि पुनरावलोकन तयारी भइरहेको उहाँको भनाइ छ। पञ्चवर्षीय योजनामा पुनर्निर्माणमा 9 खर्ब 40 अर्ब लागत अनुमान गरिए पनि रकम अभाव हुने देखिएपछि पुनरावलोकन गर्न लागि हो। आवश्यक रकम मध्ये 3 खर्ब 42 अर्ब वैदेशिक ऋण र सहायता र सरकारले बजेट मार्फत 1 खर्ब 51 अर्ब रुपैयाँ विनियोजन गरे पनि बाँकी रकम जोहो गर्न समस्या देखिएको छ।
वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृति अन्त्यका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजबाट अनलाइन प्रणाली सुरु गर्दैछ। मेनपावर व्यवसायी तथा बिचौलियाका कारण श्रमिक मारमा परेको भन्दै मन्त्रालयले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन अनलाइन प्रणाली सुरु गर्न लागेको हो। सो प्रणालीमा सम्बन्धित मुलुकबाट आएको माग, तलब तथा लागतसँगै कामको विवरण तथा गुनासो र उजुरी समेत राख्न सकिने मन्त्रालयले जनाएको छ। यस्तै वैदेशिक रोजगारका क्षेत्रमा काम गर्ने निकायहरूलाई एकै ठाउँमा ल्याउने र कर्मचारीलाई समेत जवाबदेही बनाउन यो प्रणाली विकास गरिएको मन्त्रालयको दावी छ। यो प्रणाली सुरु भएपछि वैदेशिक रोजगारका लागि जाने र आउनेको अभिलेखका साथै सिप प्रमाणीकरणको काम पनि हुने मन्त्री गोकर्ण विष्टले बताउनुभयो। विदेशबाट फर्केकालाई सिपका आधारमा रोजगार प्रदान गर्ने सरकारी कार्यक्रमलाई पनि यो प्रणालीले सहयोग गर्ने मन्त्री विष्टको भनाइ छ। मन्त्रालयले दिउँसो 2 बजे कार्यक्रमका बीच अनलाइन प्रणाली औपचारिक रूपमा सार्वजनिक गर्ने जनाएको छ। विदेशमा पुगेका नेपाली कामदारमाथि परेको मर्कालाई पनि अनलाइन मार्फत राख्न सकिने मन्त्रालयको दावी छ। अनलाइन प्रणालीबाट कामदारको पासपोर्ट नम्बरका आधारमा सम्पूर्ण विवरण हेर्न सकिनेछ।
नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा कम्युनिस्ट शासन ल्याउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। उहाँले कम्युनिस्ट शासनले अधिनायकवाद आउन सक्ने भन्दै सबै मिलेर प्रतिकार गर्न आवश्यक रहेको बताउनुभयो। बीपी स्मृति दिवसको अवसरमा नेपालगञ्जमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, कम्युनिस्ट अधिनायकवादको विरोधमा प्रजातन्त्रवादी शक्ति एकजुट भएर लड्न आवश्यक छ। फरक प्रसंगमा सभापति देउवाले कंग्रेसभित्र अन्तर्घात हुने गरेका कारण पार्टीभित्र समस्या भएको उल्लेख गर्नुभयो। आफ्नै पार्टीका नेतालाई हराउन गरिएको षड्यन्त्रको अन्त्य गर्न उहाँले कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। पार्टीलाई कमजोर पार्न पार्टीभित्रको शक्ति लागि परेको देउवाको जिकिर थियो।
भारतको पुणेमा आज सुरु हुने संयुक्त सैन्य अभ्यासलाई लिएर बिमस्टेक सदस्य राष्ट्र विभाजित भएका छन्। काठमाडौँमा भएको चौथो बिमस्टेक सम्मेलनका क्रममा पुणेमा संयुक्त सैन्य अभ्यास गर्न सैद्धान्तिक सहमति भएको थियो। माइलेक्स 2018 नाम दिएको संयुक्त सैन्य अभ्यासलाई लिएर विवाद भएपछि नेपालले भने पर्यवेक्षकको रूपमा मात्रै सहभागिता जनाउने निर्णय गरेको छ। यस्तै थाइल्यान्डले समेत सैन्य अभ्यासमा पर्यवेक्षकको रूपमा मात्र सहभागिता जनाउने भएको छ। संयुक्त सैन्य अभ्यासमा भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र म्यानमारले भने सहभागिता जनाउँदैछन्। सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सैन्य अभ्यास गर्ने निर्णय भएको दावी गरे पनि 18 बुँदे काठमाडौँ घोषणा पत्रमा भने सो विषय उल्लेख छैन। सो भनाई बिमस्टेकको भावना विपरीत भएको भन्दै आलोचना समेत भएको थियो। पुणेमा आज सुरु हुने सैन्य अभ्यास आगामी 31 गतेसम्म चल्नेछ।
भैरवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल निर्माणको लागत 32 अर्ब रुपैयाँ नाग्ने भएको छ। जग्गा मुआब्जामा धेरै रकम खर्च हुँदा चिनिया कम्पनीलाई विमानस्थलको भौतिक संरचना बनाउन करिब 6.5 अर्बमा ठेक्का दिएको भए पनि लागत पनि 5 गुणा बढी लाग्ने भएको हो। विमानस्थल निर्माण आयोजनाका अनुसार विमानस्थलका लागि आवश्यक 500 बिघा जग्गाको मुआब्जाका लागि मात्रै 23 अर्ब खर्च हुँदैछ। प्राविधिक उपकरण राख्न 1 अर्ब, कार्गो भवन बनाउन 80 करोड थप्दा 32 अर्ब खर्च हुने भएको हो। जग्गाको मुआब्जाका लागि आवश्यक रकम सरकारले नै विनियोजन गरेको छ। मुआब्जा रकम 23 अर्ब मध्ये 11 अर्ब निकासा भइसकेको र 2 अर्ब रुपैयाँ यो वर्षको लागि छुट्याइसकेको भए पनि बाँकी 13 अर्बको जोहो गर्न बाँकी छ। प्राधिकरणले हाल मुआब्जा वितरण गरेर अधिग्रहण गरिरहेको सबै जग्गामा विमानस्थलको भौतिक संरचना बन्दैन। यद्यपि दीर्घकालीन योजनाका लागि आवश्यक पर्ने भन्दै यति धेरै जग्गा खाली गरिएको हो। विमानस्थलबाट सन् 2019 देखि परीक्षणका रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने गरी निर्माण भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै विपक्षी दलहरूले भारत बन्दको आह्वान गरेका छन्। नरेन्द्र मोदी नेतृत्वको वर्तमान सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्दै अहिलेसम्मकै सर्वाधिक पुर्याएको भन्दै विपक्षी दलहरू आन्दोलनमा उत्रिएका हुन्। भारतका केही राज्यमा पेट्रोलको मूल्य प्रति लिटर 80 भारतीय रुपैयाँसम्म पुगेको छ। विपक्षी दलका नेता कार्यकर्ताले बिहानैबाट सरकार विरोधी नारा लगाउँदै विभिन्न स्थानमा प्रदर्शन गरिरहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय कंग्रेसका महासचिव सकिल अहमदले कंग्रेसले आह्वान गरेको भारत बन्दको कार्यक्रममा अधिकांश विपक्षी दलले समेत समर्थन गरेको बताउनुभयो। बिहान 9 बजेबाट सुरु भएको बन्द दिउँसो 3 बजेसम्म जारी रहनेछ।
स्विडेनमा सरकार गठनका लागि राजनैतिक रस्ताकसी सुरु हुने संकेत देखिएको छ। आम निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दा शक्तिशाली मानिएका सत्तारूढ मध्य वामपन्थी गठबन्धन मध्य दक्षिणपन्थी प्रतिद्वन्द्वी भन्दा केही प्रतिशतले मात्र अगाडि देखिएको छ। दुवैले 40% हाराहारीमा मत पाएका छन्। राष्ट्रवादी एसटीले 18% मत हासिल गरेको छ। अन्तिम परिणाम घोषणा पूर्व नै एसटीका नेता जिम्मी एकसनले आफ्नो अन्य राजनैतिक दलसँग सरकार गठनका लागि तयार भएको बताउनु भएको छ। यद्यपि सत्तारूढ र विपक्षी राजनैतिक समूहले राष्ट्रवादी एसटीसँगको गठबन्धनको सम्भावनालाई अस्वीकार गरेका छन्। स्विडेनमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको छ। त्यसअनुसार हरेक राजनैतिक दललाई प्रत्येक निर्वाचन क्षेत्रमा निश्चित सीटको व्यवस्था गरिएको छ। सीट संख्या दलहरूले पाउने मतको आधारमा निर्धारण गरिएको हुन्छ।
अब खेल प्रसङ्ग। इन्डिया र अफगानिस्तान समेत सहभागी वनडे सिरिज खेल्न नेपाली किशोर टोली इन्डिया गएको छ। 19 सदस्यीय नेपाली टोली आज बिहान दिल्ली उडेको हो। टोली दिल्लीबाट लखनऊ जाने मुख्य प्रशिक्षक विनोद दासले जानकारी दिनुभयो। पर्सिबाट सुरु हुने सिरिजमा नेपाल आसिफ शेखको नेतृत्वमा सहभागिता जनाउनेछ। सिरिजको पहिलो खेलमा बुधबार नेपालले NCA टोलीसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा शुक्रबार इन्डियाको अन्डर 19 टोलीसँग खेल्ने नेपालले तेस्रो खेलमा आइतबार अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI को आयोजनामा हुने सिरिजको उपाधिका लागि शीर्ष दुई टोली आगामी मंगलबार प्रतिस्पर्धा गर्नेछन्। सोही दिन तेस्रो र चौथो स्थानका टोलीबीच प्ले अफ प्रतिस्पर्धा पनि हुनेछ। प्रतियोगितामा इन्डिया पवन शाह र NCA भेमान्त मुर्करको कमानीमा मैदान उत्रनेछन्।
युएस ओपन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधि सर्बियन नोभाक जोकोभिचले जितेका छन्। तेस्रो वरीयताका अर्जेन्टिनी हुआ मार्टिन डेल पोत्रोलाई 3-0 को सोझो सेटले हराउँदै जोकोभिचले तेस्रो पटक युएस ओपनको उपाधि हात पारेका हुन्। पहिलो सेटमा 6-3 को सहज जित निकालेका जोकोभिचले दोस्रो सेटमा 7-6 को संघर्षपूर्ण जित हात पारेका थिए। तेस्रो सेटमा 6-3 को सहज जित निकाल्दै उनले युएस ओपनको उपाधि आफ्नो नाममा लेखाएका हुन्। उनको यो 14औं ग्रान्ड स्लाम उपाधि हो। उनले यसै सिजन विम्बल्डन टेनिसको पनि उपाधि जितेका थिए। युएस ओपनको महिलातर्फको उपाधि पनि जापानी नाओमी ओसाकाले जितिन्। अमेरिकी सेरेना विलियम्सलाई हराउँदै नाओमीले पहिलोपटक ग्रान्ड स्लामको उपाधि जितेकी हुन्।
अन्त्यमा एउटा घरेलु प्रसङ्ग। संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा ओमप्रकाश मिश्रको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँको नाम अनुमोदन गरेको हो। संसदीय समितिले स्वीकृत गरेपछि मिश्रलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने बाटो खुलेको छ। प्रधान न्यायाधीशको नियुक्ति भने राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषदको गत भदौ 7 गते बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा प्रस्ताव गरेको थियो। वरिष्ठतम न्यायाधीश दीपकराज जोशीको नाम सुनवाई समितिले अस्वीकृत गरेपछि परिषदले अर्का न्यायाधीश मिश्रलाई अघि सारेको हो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी लक्ष्मी र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।